इन्सपेक्टर ठोकबहादुर, चोर कता हरायो यार? यति उज्यालोमा पनि चोर खोज्नुपर्ने हो? इन्सपेक्टर साहब, यो चोर लुक्ने ठाउँै होइन ल, चोर लुक्ने ठाउँ अर्कै ठाउँ छ हौ। मलाई थाहा छ, चोर उज्यालोमा होइन अन्धकारमा लुक्छ। अहिले सबैजनाले लाइट बालिदिए नि त, यो त भएन नि त।
हो र साहेब, अनि आज त्यसो भए त अन्धकारले त छुट्टी पायो त साहेब। अनि इन्सपेक्टर साहेब, यसपालि चोर समाउन आउनुभयो कि भैलो खेल्न आउनुभयो इन्सपेक्टर साहेब?
म देउसी खेल्न होइन, चोर समाउन आएको ल दिदी। अहिले यहाँ दुईजना चडिया चाहिँ घुमिरहेको भन्ने चाहिँ मलाई खबर आएको छ। अनि लाली दिदी, तपाईँले कतै चोर देख्नु भएको छ?
मैले त देखेको छैन इन्सपेक्टर साहेब, तर हिजो मेरो बत्ती बाल्न आउँदा कसैले चोर छौँ भने जस्तो चाहिँ सुनेको थिएँ।
अनि के गर्नुभयो त? अनि चाहिँ अरे मैले कतै देखिस् त? ए इन्सपेक्टर साहब पनि रोटी नगर न यार, मैले चाहिँ देखेको छैन ल। म त डर लागेर कि बाहिरै निक्लेको छुइनँ यार। होइन हौ साथीभाइ, अब त तिहार हो साला, घर घरमा देउसी खेल्ने हो, पैसा र रक्सी त कति हो कति। देउसी चाहिँ मजाले खेल्नुपर्छ है। हो केटा हो, देउसी चाहिँ खेल्नुपर्छ कि। तर यो इन्सपेक्टर ठोकबहादुर गाउँतिर पसेको भनेर सुन्छु नि यार। हो र? हो यार, त्यो साले भैरेले भन्दै थियो यार। मलाई लाग्छ अपराधी यतै कतै झाडीभित्र लुकेको हुनुपर्छ। यो इन्सपेक्टर ठोकबहादुरकोबाट उम्किन सक्दैन ल। इन्सपेक्टर साहबले अहिले चाहिँ कुरो चाहिँ गतिलो गर्यो ल, होइन? तिमीले अपराधी चाहिँ समात्छौ, तिमी यस्तै चलाक छौ, बिरालो भन्दै पनि चलाक छौ हो तिमी यार। चुप, म बिरालो जस्तो देख्छु।
अनि इन्सपेक्टर साहब, तपाईँले अपराधी देख्नु भएन भने नि रात त परिसक्यो।
मैले अपराधी नदेखे पनि अपराधीले मलाई देख्छ। मेरो डरले अपराधी आफै आत्मसमर्पण गर्न आउँछ। ओ सोल्टी यार, इन्सपेक्टर आयो, भागौँ भागौँ। अरे यार सोल्टी, कहाँ भाग्ने यार, तिहारमा कुकुर टोकटोकमै बसिरहेको हुन्छ यार। ए फेला पऱ्यो भने त मेरो, तिमीहरूलाई अब म कानुनको अगाडि पेस गर्छु। नाम के हो तिमीहरूको? मेरो नाम चाहिँ बेला बेलामा डराउने जडिया हो साहब। अनि तेरो नाम चाहिँ के हो? मेरो नाम चाहिँ बोल्ने जडिया, तर अलि कान म कम सुन्छु साहब।
होइन, तिमीहरूको यो चोर सङ्घको कुरा के हो? नाम डर प्लस कुरा, कुरा के हो?
होइन हौ साहब, यो चाहिँ के भयो भयो हौ यार। त्यो त ठिक छ कि साहब, तर तिहारमा चोर्ने त यिनीहरू उज्यालोमा हो, तर तपाईँलाई भेटेर त यिनीहरू भागेको चाहिँ छैनन् होइन, तर हाँसिरहेको छन् नि साहब। कुरो के हो भन्दाखेरि अपराधीहरू पनि कहिलेकाहीँ डरभन्दा बढी अचम्म मान्छन्। हो साहब, हामी अचम्ममा पऱ्यौँ साहब। तपाईँले झाडीमा हाम फालेको देखेर म त छक्कै परेँ, यो इन्सपेक्टर ठोकबहादुर हो कि फोकबहादुर भनेर। कहिलेकाहीँ त्यस्तै हो। अनि सर, त्यो फर्स्ट नामको स्पेसलिस्ट मुभी के हो साहब? ल ठिक छ, अब तिमीहरूलाई लगेपछि कागज प्रक्रिया गर्छु।
ए साहब, त्यो चम्किलो चम्किलो कागज हो, मैले त्यो पनि नयाँ प्रकारको माला भनेर लाएँ साहब। अनि साहेब, त्यो हत्कडी नभए हामी के गर्ने हो?
केही गर्नु पर्दैन, दुवैजना दिएको छेउमा बस, माला बना, तिहार सर्भिस हुन्छ त्यहीँ।
ल साहेब, तिम्रो यो सजाय चाहिँ मलाई गजबै लाग्यो। कमसेकम घर घर गएर पूजाको सामान त चोर्नु पर्दैन।